यौन जीवनमा अस्थायी साधनको प्रयोग। यौन सम्बन्ध एक प्राकृतिक क्रिया हो, तर यौन सम्बन्ध राख्ने क्रममा अनिच्छित गर्भ रहने डर पनि उत्तिकै रहन्छ। अनिच्छित गर्भ रहेपछि गर्भपतन गर्ने वा बच्चा जन्माउने मात्र विकल्प रहन्छ। तर समयमा नै अस्थायी साधनको प्रयोग गर्ने हो भने यौन जीवन सुख र सुरक्षित रहन सक्छ। अस्थायी साधन र यसको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। कन्डम। यसको प्रयोग महिला र पुरुष दुवैले गर्न सक्छन्। कन्डम गर्भनिरोधक साधनको रूपमा मात्र नभएर यसले विभिन्न यौन रोगबाट पनि बचाउन मद्दत गर्छ। कन्डमलाई दोहोऱ्याएर प्रयोग गर्नु हुँदैन। यसको प्रयोगपछि राम्रोसँग डिस्पोज गर्न पनि उत्तिकै आवश्यक छ। सङ्गिनी सुई। सङ्गिनी सुईको एकपटक खोप लगाएपछि 3 महिनासम्म गर्भ रहँदैन। सङ्गिनी सुई पाखुरा, मासु वा बटकमा लगाउने गरिन्छ। यसको प्रयोगपछि यौन अङ्गबाट रक्तस्राव हुन सक्छ। त्यस्तै महिनावारीमा अनियमितता, तौल बढ्ने जस्ता समस्या भने देखिन सक्छ। इम्प्लान्ट। इम्प्लान्ट महिलाले प्रयोग गर्ने एउटा अर्को अस्थायी साधन हो। एकपटक इम्प्लान्टको प्रयोगपछि 3 वर्षसम्म गर्भ रहँदैन। यो एक प्रकारको रड हो र यसलाई माथिल्लो पाखुराको छालामुनि राख्ने गरिन्छ। यसको प्रयोगपछि रक्तस्राव हुन सक्ने भएकाले यस विषयमा भने ध्यान दिनुपर्छ। आइयुसिडी अर्थात् कपर्टी। कपर्टी महिलाको पाठेघरमा राखिने साधन हो। यसको प्रयोगपछि 12 वर्षसम्म गर्भ बस्दैन। यदि यो बीचमा गर्भ राख्ने चाहना भएको अवस्थामा झिक्न पनि सकिन्छ। कपर्टीको राम्रो पक्ष भनेको बच्चा जन्मे लगत्तै पनि प्रयोग गर्न सकिन्छ, तर पेल्भिक इन्फ्लामेट्रीको डिजिजको समस्या हुनेले भने यसको प्रयोग गर्नु हुँदैन।